यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
प्रभु येशू ख्रीष्टको नाउँमा म प्रेमनारायण भट्टराईको तर्फबाट अभिवादन, जय मसीह। आज बिहानी हामी बाइबलीय आराधनाको परिचयको बारेमा सुन्न गइरहेका छौँ। यसको निम्ति सबैभन्दा उपयुक्त स्थान चाहिँ प्रभु येशू स्वयंले आराधनाको विषयमा के भन्नुभयो वा सिकाउनुभयो त्यही कुरा नै हेर्नु उत्तम हुन्छ। प्रभु येशू ख्रीष्ट स्वयं जब यस संसारमा हुनुहुन्थ्यो सेवकाईको क्रममा, तब उहाँले आराधनाको विषयमा के सिकाउनु भयो? यूहन्नाको सुसमाचार 4 अध्यायमा येशू ख्रीष्ट र एकजना सामरी स्त्रीको बीचमा भएको वार्तालापलाई हामी पाउँदछौँ। म यूहन्नाको सुसमाचार 4 अध्यायको 23 र 24 पदहरू पढ्न गइरहेको छु। यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यहाँ परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू खोज्नुहुन्छ भनेर भनिएको छ। परमेश्वरले कस्तो खालको आराधकहरू खोज्नुहुन्छ भन्दाखेरि त्यस्ता खालका आराधकहरू जसले आत्मा र सत्यतामा आराधना गर्दछन्। सामूहिक आराधना व्यक्तिगत, आत्माकेन्द्रित, वस्तुगत हुन सक्दैन। जब हामी सामूहिक आराधना भन्छौँ तब सामूहिक आराधना भन्नुको मतलब त्यस आराधनामा सहभागी भएका प्रत्येक व्यक्तिहरू एकतामा रहनुपर्छ। र त्यो आराधनाको एकता कुन कुराले कायम गर्न सक्छ? यदि हामी व्यक्तिगत, भावनात्मक, वस्तुगत, आफ्ना व्यक्तिगत अनुभवका कुराहरू इत्यादि कुराहरूमा हामी निहित भयौँ भने हामी एउटै पेजमा रहन सक्दैनौँ, एउटै सत्यतामा हामी रहन सक्दैनौँ। यसै कारण जब हामी सामूहिक आराधना भन्छौँ, हामीले त्यो कुराको खोजी गर्नुपर्छ कि त्यस आराधनामा सहभागी भइरहेका प्रत्येक आराधकहरू कसरी हामी एकतामा रहन सक्छौँ। सामूहिक आराधनामा जे गरिन्छ ती सबै एकतामा हुनुपर्छ। यहाँनिर यूहन्ना 4 अध्यायको 23 र 24 पदमा आत्मा र सत्यता भनिएको छ। यो आत्मा र सत्यता भनिएको के हो? यूहन्नाको सुसमाचार सम्पूर्ण रूपमा हेर्दाखेरि हामी थाहा पाउँदछौँ कि यूहन्नाले आत्मा भन्ने शब्द जब प्रयोग गर्छन् यसले पवित्र आत्मालाई सङ्केत गरिरहेको छ। जुन हामी यूहन्नाको सुसमाचारको जब 14, 15 र 16 अध्यायमा आउँछौँ तब हामी त्यहाँ पवित्र आत्माको विषयमा यूहन्नाको विस्तृत शिक्षाहरू हामी पाउँछौँ, जहाँ येशू ख्रीष्टले एक सल्लाहकार पठाउने प्रतिज्ञा गर्नुभएको छ। र जब सत्यता भन्ने कुरा हामी पाउँदछौँ यूहन्नाको सुसमाचारमा, सत्यता भन्ने कुरालाई चाहिँ ख्रीष्ट येशू स्वयंलाई सङ्केत गर्दछ। सो पिता जो आत्मा हुनुहुन्छ उहाँको आराधना गर्ने व्यक्तिहरू आत्माद्वारा अर्थात् पवित्र आत्माद्वारा र सत्यता अर्थात् ख्रीष्ट येशूमा विश्वास गरेका व्यक्तिहरू हुनुपर्छ। साँचो आराधकहरू जो व्यक्तिहरू छन् तिनीहरू येशू ख्रीष्टका चेलाहरू हुनुपर्छ। त्यो चाहिँ सत्यता हो, जो सत्य ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। सत्यता ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्नाको सुसमाचारले जब जब सत्यता भन्ने कुरा गर्छ तब पुत्र ख्रीष्ट येशू स्वयंलाई सङ्केत गर्दछ। अनि यहाँनिर आत्मा भन्नुले चाहिँ पवित्र आत्मालाई सङ्केत गर्दछ। सो साँचो आराधकहरूले आराधना गर्ने हो भने, अर्थात् साँचो आराधकहरूले परमेश्वरको जो आत्मा हुनुहुन्छ उहाँको आराधना गर्ने हो भने हामीले पवित्र आत्मामा रहेर सत्यता अर्थात् ख्रीष्ट येशूद्वारा आराधना गर्नुपर्छ। आराधनाको विषयमा जोन क्याल्भिनको एउटा वाक्यांशलाई सापट्टि लिने हो भने जोन क्याल्भिनले भन्दछन्, म यहाँ उद्धृत गर्न गइरहेको छु, धर्मशास्त्रमा स्पष्ट रूपमा नदिएका आराधनाका सबै प्रकारका विधिलाई परमेश्वरले अस्वीकार गर्नुहुन्छ। मैले जोन क्याल्भिनको वाक्यांशलाई सापट्टि लिएँ र यो वाक्यांशको आधारभूत अर्थ यही हो कि बाइबलीय आराधनाको विषयमा जब हामी कुरा गर्छौँ, सो आराधनाको विषयमा बाइबलमा सम्पूर्ण रूपमा लेखिएको छ। सो बाइबलमा आराधनाको विषयमा जे लेखिएको छैन त्यसलाई परमेश्वरले अस्वीकार गर्नुहुन्छ। प्रियहरू, मण्डलीमा हुनुपर्ने आराधनाको अर्थात् बाइबलीय आराधनाको विषयमा नियामक सिद्धान्तहरू अर्थात् रेगुलेटिभ प्रिन्सिपल्स बाइबल धर्मशास्त्रमा नै स्पष्ट निर्धारण गरिएका छन्। परमेश्वरले धर्मशास्त्रमा आराधनाको विषयमा उहाँले निर्धारण गरिदिनुभएका विधि वा सिद्धान्तहरूलाई हामी आराधनाका नियामक सिद्धान्तहरू अर्थात् रेगुलेटिभ प्रिन्सिपल्सहरू भन्न सक्छौँ। यसको आशय यही हो कि हाम्रो आराधना परमेश्वरको ईश्वरीय प्रकाशमा आधारित हुनुपर्छ। परमेश्वरको ईश्वरीय प्रकाश चाहिँ बाइबल धर्मशास्त्र हो। विश्वास नगरेका संसारका मानिसहरूलाई कसरी लोभ्याउने वा चाहे क्रिस्चियनहरूलाई नै किन नहोस् कसरी मनोरञ्जन प्रदान गर्ने भन्ने आशयमा हाम्रो आराधनाको सृजना हुन सक्दैन। दुईवटा आधारभूत कुराहरू मैले यहाँनिर दोहोऱ्याउन चाहेँ। संसारका मानिसहरूलाई कसरी हाम्रो आराधनामा लोभ्याउने वा क्रिस्चियनहरूलाई नै किन नहोस् कसरी मनोरञ्जन प्रदान गर्ने भन्ने आशयमा हाम्रो आराधनाको सृजना हुन सक्दैन। यसै कारण आधुनिक सांस्कृतिक परख बन्नु, नयाँ खोज वा नवीनतम प्रयोगहरूमा आधारित आराधनामा आफैलाई जोखिमपूर्ण हुन जाँदछ। जब हामी आराधना गर्दछौँ तब कसरी आधुनिक बन्ने, सांस्कृतिक फरक बन्ने, नयाँ खोज वा नवीनतम प्रयोगहरू ल्याउने भन्दा पनि हाम्रो आराधना कसरी बाइबलीय हुन्छ, बाइबलमा आराधनाको विषयमा के कुरा बताइएको छ ती कुराहरू खोजी गर्ने र बाइबल धर्मशास्त्रले आराधनाको विषयमा बताएका कुराहरू नै हामीले ध्यान दिनुपर्छ। मण्डलीको काम धर्मशास्त्रको सत्यताहरूलाई सिधा प्रदर्शन गर्ने हो। हाम्रो प्रयास चाहिँ धर्मशास्त्रलाई आक्रमण गर्ने दिशातिर जानु हुँदैन। यदि हामी बाइबलले प्रकाश पार्ने परमेश्वरको आराधना गरिरहेका छौँ भने यो परमेश्वरको आराधनाको विषयमा बाइबलले नै स्पष्ट र पर्याप्त मात्रामा प्रकाश पार्दछ भन्ने कुरामा आत्मविश्वास हुनुपर्दछ। साँचो आराधनाको इन्धन चाहिँ सत्यता हो। ईश्वरशास्त्रले आराधनाको निम्ति झिल्काको काम गर्छ। प्रियहरू, हामी सोचौँ के हाम्रो आराधना कमजोर वा अस्थिर छ? यो प्रश्न सोध्नु एकदमै उपयुक्त छ। ईश्वरशास्त्र बिनाको क्रिस्चियन आराधना चाहिँ इन्धन बिनाको आगो झैँ हुन्छ। आराधनालाई टिकाउ बनाउने तरिका चाहिँ झिल्का खोज्नु होइन, तर निरन्तर बलिरहने आराधनाको इन्धन खोज्नु हो। अनि त्यो इन्धन चाहिँ हामी सत्यताबाट प्राप्त गर्न सक्छौँ, जसको निम्ति बाइबलीय ईश्वरशास्त्र आवश्यक हुन्छ। आराधनाको विषयमा बाइबलीय ईश्वरशास्त्र महत्त्वपूर्ण हुन्छ। यसकारण हामी जब आराधना गर्छौँ तब हामी परमेश्वरको वचनले के भन्छ आराधनाको विषयमा त्यस कुरामा हामी केन्द्रित रहौँ। मानिसहरूलाई आधारभूत रूपमा चाहिएको कुरा चाहिँ परमेश्वरको विषयमा सही दृष्टिकोण हो, अनि त्यो सही दृष्टिकोण बाइबल धर्मशास्त्रबाट पाउँछौँ। हाम्रो आराधनाको निम्ति हामी बाइबलले आराधनाको विषयमा जे भन्छ त्यस कुरामा केन्द्रित रहनु आवश्यक छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।